Let me go.
ए नेपाली नै दाइ हुँदो रहेछ नि। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। अनि अहिले चाहिँ म पोर्चुगलको क्यामरा भन्ने ठाउँमा छु है। यहाँ चाहिँ यहाँबाट हल्का छेउमै पर्छ लामेगो। अनि लामेगो भन्ने ठाउँमा चाहिँ अहिले म जाँदैछु क्यामेराबाट। अनि आज चाहिँ कामसाम केही थिएन, सो आज अलि टाइम मिलेको बेलामा चाहिँ यसो लामेगोतिर घुम्न गइदिउँ न भन्ने जाँगर चल्यो, त्यही भएर जाँदैछु। अनि तपाईँहरूलाई देखाउने छु होइन त्यहाँको दामी भ्यूहरू। अनि एकदम चलेकै ठाउँ हो त्यो पनि। अनि सो अब जाँदैछु। अहिले चाहिँ म एक्लै छु, कोही पनि छैन, साथीहरू पनि। यता देख्न सक्नुहुन्छ क्यामेरा दामी छ, सेम नेपाल जस्तै छ होइन, पुरै गाउँ हो यो चाहिँ नेपाल जस्तै। अनि लामेगो चाहिँ हल्का सिटी छ भनौँ न, सानो ठिक्कको सिटी हो। अनि त्यहाँ चाहिँ घुम्ने ठाउँहरू दामी दामी जस्तो देखिरहेको थियो होइन। त्यस्तै प्रायः यहाँ बढी घुम्ने ठाउँहरू भनेको चर्चहरू त्यस्तै हुन्छ। सो जाउँ हेरौँ कस्तो रहेछ होइन। म नि खासै नजिक गएर हेरेको छैन, हिजो अस्ति आएको बेलामा चाहिँ बसबाट देखेको थियो। सो आज गएर मस्त घुमिदिनुपर्छ ल गाइज। हजुर, योभन्दा अगाडिको बाटोहरू पनि म देखाउने छु कस्तो हुन्छ होइन पोर्चुगलको। यही हो गाउँ त सेम टु सेम क्या, यो त हाम्रै गाउँतिरको बाटो छ है यो चाहिँ। त यहाँ योभन्दा तल चाहिँ रोड छ, अनि खासमा गाडीमा पनि जान सकिन्छ। म चाहिँ खासमा आज हिँडेरै जाउँ न होइन, अनि घुमेको जस्तो नि हुन्छ। गाडीमा त एकैछिनमा पुऱ्याइहाल्छ होइन, त्यसपछि मजै भएन। सो म चाहिँ अब हिँड्दै हिँड्दै जाँदैछु। यहाँ तल हो म बसेको ठाउँ चाहिँ। अनि यहाँबाट अब माथि लगभग 40-45 मिनट लाग्छ यहाँबाट लामेगो पुग्नको लागि चाहिँ। सो गइदिउँ न अब होइन। अनि यता चाहिँ गाइज जाडो चाहिँ अति नै छ है, जाडो चाहिँ खपि नसक्नु छ। रुमभित्र बस्दाखेरि पनि पुरै फ्रिजभित्र बसे जस्तो हुन्छ क्या। अनि अहिले चाहिँ आज चाहिँ हल्का अलिअलि घाम पनि लागिरहेछ, अनि त्यसले गर्दा हल्का अलिकति तातो भइरहेछ होइन, नभए त अति जाडो क्या। रुममा बस्दा नि वाक्क दिक्क भइसक्यो नि, त्यही भएर निस्क्यौँ न भनेर म एक्लै निस्किरहेको छु। अनि म चाहिँ यहाँतिरको यसो गाउँघर जस्तै होइन, ठ्याक्कै नेपालकै याद आयो क्या। अनि त्यही भएर अनि त्यही नेपाललाई याद गर्दै अनि तपाईँहरूलाई नि यसो देखाइदिउँ न यहाँको गाउँघर कस्तो हुन्छ भनेर होइन, देखाउन खोजिरहेको छु। सो गाइज हेरिदिनु होला है मजाले। अब योभन्दा अगाडि अगाडि पनि देखाइरहने छु। यस्तो छ गाउँहरू। अहिले चाहिँ हल्का अगाडि आइपुगिसकेँ म। उकालो हिँडेको स्याहाँ स्याहाँ भयो। म चाहिँ हल्का माथि अलिकति टपमा आइपुग्यो। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ अङ्गुर खेतीहरू भनौँ न होइन, त्यसको लागि पुरा बारहरू यताउति गरेको रहेछ। यतातिर यो लाइनमा देख्न सक्नुहुन्छ। प्रायः यो साइडमा चाहिँ अलि चिसो बढी भएको कारणले गर्दा चाहिँ प्रायः यो अङ्गुरहरू त्यस्तै त्यस्तै खेती हुँदो रहेछ भनौँ न होइन। अनि अहिले चाहिँ अङ्गुरको लागि तयार गरिँदै रहेछ पछिको लागि। अब यहाँबाट बिस्तारै हाँगाहरू निस्किन्छ, त्यसपछि पछि पछि अब त्यो चाहिँ अलिक फल्न चाहिँ फेरि भोलि पर्सि गर्मी मात्रै होला फल्ने होइन। अहिले चाहिँ जाडो महिनामा जे होस् त्यसको लागि तयारी गर्दै रहेछ। अनि पारीतिर प्रायः सबै यस्तै हो, खेतीपाती नै भनौँ न। ल ठ्याक्कै होइन, नेपालको जस्तै डाँडा पाखा त्यस्तै छ। ल अब चाहिँ पुग्न लाग्यो, लगभग 15-20 मिनटभित्र पुग्छु होला सायद म अब यहाँबाट चाहिँ। अनि यहाँबाट यतापट्टि साइडमा चाहिँ देख्न सक्नुहुन्छ है, त्यता चाहिँ प्रायः यही तल हो अरे नदी छ।
अनि त्यहाँबाट चाहिँ स्पेनमा पनि जाँदो रहेछ क्या, यस्तै सिपहरूमा स्पेनमा पनि जाँदो रहेछ। अनि नदीमा जो समुद्रसँग चाहिँ जोडेको छैन, त्यही पनि नदी हुँदै जाँदो रहेछ भनौँ न। यहाँ चाहिँ बब्बाल गार्डन रहेछ हिँड्ने बाटोमा, माथि चाहिँ रोड, तल चाहिँ यस्तो रहेको छ है, दामी छ। वाह, के होला यो सकरखण्डा जस्तो। आमामामा, 45 मिनट भनेर हिँडेको, लगभग 1 घन्टै हुन लाग्यो। म त गुगल म्याप हेर्दै हेर्दै हिँडेको होइन, जे होस् अब चाहिँ पुग्नु लाग्यो, धेरै छैन, 10 मिनट देखाइरहेको छ अहिले चाहिँ ठ्याक्कै यो लामेगोमा पुग्नको लागि। अनि अब एकैछिनमा पुगिहाल्छौँ है गाइज। अब चाहिँ हल्का बजार एरियामा छिर्न लागेको छु। यहाँ चाहिँ एकदम सुनसानै रहेछ भने घर मात्रै छ है, मान्छे नै छैन, सबै भित्रै होला सायद, जाडोले कक्रेर बसेको। अब म चाहिँ एकैछिनमा पुग्छौँ, 5 मिनट मात्र देखाइरहेको छ, लगभग लगभग पुग्न लागिसक्यो है। ल ल फाइनल्ली गाइज म चाहिँ यहाँ लामेगोमा आइपुगिसक्यो। अनि यहाँबाट हामी जानुपर्ने हुन्छ माथि डाँडामा है, यो माथि डाँडामा जानुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ आइपुगिसकेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ क्रिस्चियन धर्मको होइन, पहिलाको खै अब क्रिस्चियन धर्म मान्नुहुनेहरूले बुझ्नुहुन्छ होला, यस्तो छ। हो, यो चाहिँ बच्चा पाएको रहेछ होइन, हो कि यतातिरको के हो कुनै होइन, यतातिरको होला नि के। ल कालिज पनि रहेछ यो भित्र, कालिज पनि देख्न सक्नुहुन्छ, यस्तो बनाएको रहेछ। अब चाहिँ हल्का अगाडि बढ्नु पर्यो, यहाँभन्दा अगाडि होइन, माथि चर्चमा दामी छ, मैले यो भिडियोतिर देखेको थियो यो बाटो चाहिँ। अनि यहाँबाट अब जानुपर्ने हुन्छ। ओहो, के हो, नेपाल दाइ हो क्या? हो दाइ, हजुर नेपाली हो?
हेलो हो, नेपाली हो भाइ।
ए नेपाली नै दाइ हुँदो रहेछ नि। ओहो ल खुसी लाग्यो दाइ भेटेर है, पोर्चुगल जस्तो ठाउँमा।
ओके भाइ,
ल अनि कहाँ जानु लाग्नु भएको दाइ आज, टाढै हो कि क्या?
म यसो आज काम सानो सानो काम थियो, त्यसैले आएको यता।
ए ए ए
त्यही भएर भाइलाई पनि ठ्याक्कै भेट भयो। के भ्लग गर्दै हो भाइ?
अँ दाइ भ्लगै गर्दै हो। अनि यसो यहाँ मासतिर धेरै बोरिङै लाग्यो क्या, झ्याउ लाग्यो रुममा बस्दा बस्दा, अनि यसो घुम्न आइदिउँ भनेर यहाँ अलि घुम्न दामी दामी।
ल ठिक छ, यता रमाइलो छ नि भाइ, यता माथि पनि जानुपर्छ, यता रमाइलो छ यता।
हजुर अँ ए ए यही माथि हो?
अँ माथिसम्म जाउँ त।
ए हजुर फ्री हो कि बिजी हो?
म हल्का फ्री नै छु बाबु अहिले।
ए फ्री हो, ल दाइ ल त्यसो भए जाउँ न त एकछिन है।
अँ ल जाउँ त, एकछिन जाउँ न।
ल ओहो ल गाइज मैले चाहिँ यहाँ एकजना दाइ पनि भेट्नुभयो, खुसी लाग्यो होइन। अनि अब चाहिँ यहाँ दाइ र म यहाँ माथि जाँदैछौँ घुम्नको लागि। अनि दाइले सायद घुमाउनुहुन्छ होला दाइ। अनि कति वर्ष भयो हुनुभयो यता आउनुभएको?
भयो भाइ, यसो पोर्चुगलमा बसेको 2-3 वर्ष हुन लाग्यो।
ए 2-3 वर्षै हुनुभयो?
अँ छैन, त्यस्तो केही पनि छैन, यस्तै छ बाबु, चलिरहेछ चलाइरहेछ होइन, यो त हो नि।
ओहो ए अनि कामहरू के कस्तो पाउँछ पाउँदैन दाइ?
काम पाइन्छ भाइ, खोज्यो भने पाइन्छ होइन, तर कामको चाहिँ अलि क्राइसिस नै छ, तर खोज्यो भने पाइन्छ भाइ,
हजुर अँ हजुर दाइ अँ। ए ए ए जे होस् खोज्यो भने चाहिँ पाउने रहेछ।
खोज्यो भने पाउँछ भाइ।
ल गाइज अब कामहरू त्यही हो यहाँनिर, मैले चाहिँ अहिलेसम्म पाएको छैन दाइ होइन, यसो कतै पाएँ भने मलाई नि खबर गरिदिनु होला।
हजुर हजुर, भइहाल्छ नि भाइ।
अब कामै अलि यहाँ चाहिँ मान्छे चिन्यो भने चाहिँ अलिक चाँडै पाउँदो रहेछ। मैले चाहिँ खासै अब नयाँ नयाँ जस्तो नि भयो होइन, अनि त्यही भएर खासै काम पनि पाइरहेको छैन। गाइजहरू कोही पोर्चुगलबाट हेर्दै हुनुहुन्छ भने यसो खबर गरिदिनु होला मलाई पनि है। अनि यहाँ दाइले पनि अब सायद दाइसँग अब कुरा गर्नुपर्छ धेरै, अब धेरै।
जाडो छ पोर्चुगलमा, जाडो बढिरहेछ भाइ।
यो लामेगोमा चाहिँ कति भयो दाइ हजुरले यहाँ यतातिर बस्नु भएको चाहिँ?
म त्यस्तो साह्रो नि भएको छैन, त्यो भनौँ अब त्यो 1-1.5 वर्ष भयो भनौँ न यता बसेको बाबु।
ए 1-1.5 वर्ष भइसक्नु भयो भनेपछि पुरानै हुनुभयो नि तपाईँ त, यता पुरानै हुनुभएको रहेछ।
भयो,
ल ए ए भनेपछि यहाँ चाहिँ मैले यो युट्युबतिर पनि देखेको थियो दाइ है, यो घुम्ने ठाउँ यो मासतिरको।
अब त्यस्तै भन्नु पर्ला अलिअलि।
अनि यहाँ चाहिँ त्यही भएर म नि आज यसो देखेर घुम्न आएको। अनि अहिलेसम्म त्यो युट्युब मात्र देखिरहेको थिएँ होइन, आज चाहिँ यहीँ देख्न पाएर अब खुसी लागिरहेछ। अझै माथि मासतिर के के छ हेर्दै जाउँ होइन। अब दाइ त सायद पहिले घुमिरहनु भयो होला नि यहाँतिर त।
अँ भाइ घुमेको, पहिला घुम्यो, ठिक छ, रमाइलो छ, माथि जानु रमाइलो छ।
ए ए ए ल हजुर ल अब दाइ र म चाहिँ यो मासतिर मजाले घुम्छौँ एकछिन। अनि यहाँ एकदम खुसी लाग्यो आज हाम्रो नेपालकै होइन नेपाली दाइहरू भेट्नुभयो। अनि सायद अरू पनि टन्नै होला नि नेपालीहरू त दाइ यता?
छ छ ब्रदर छ, नेपाली टन्नै छ यता, नेपाली टन्नै छ, यस्तै छ, चलिरहेछ दिन चल्ने, अब यस्तै छ नि ब्रदर।
ए ए हजुर अँ हजुर दाइ। ल दाइ पनि यतै बस्नु हुँदो रहेछ, जे होस् खुसी लाग्यो। अब चाहिँ बेला बेला यसो भेट्नुपर्छ दाइहरूसँग। अनि यता अरू पनि नेपालीहरू टन्नै हुनुहुन्छ होला सायद होइन। अब ल यो मासतिर चाहिँ घुम्न जाउँ, के कस्तो रहेछ अब हेर्दै जाउँ। अब दाइसँग जाँदैछु, अब दाइले यसो मलाई सायद घुमाइदिनुहुन्छ होला। ल गाइज यहाँबाट चाहिँ अब खुट्किला चढेर माथि जानुपर्ने हुन्छ है, योभन्दा माथि। अनि माथि चाहिँ दामी दामी ठाउँहरू छ। अब चाहिँ चढ्न सुरु गरिहालौँ। अनि यसको बारे चाहिँ मलाई पनि खासै केही पनि थाहा छैन, फर्स्ट टाइम आएको होइन, त्यति रिसर्च गरेर चाहिँ आउन पाइएन, अनि अचानकै भयो। अब हेर्दै जाउँ होइन, माथि हामी के के कस्तो रहेछ यो ठाउँको बारेमा पनि बुझ्ने प्रयास गर्नेछौँ होइन गाइज। ल अनि सँगै गइदिउँ न। अब हाम्रो क्यामेराम्यान चाहिँ दाइ हुनुहुन्छ, अघि भर्खरै भेट्नु भएको दाइ होइन। जे होस् दाइ भेटेर एकदम राम्रो भयो मलाई पनि होइन। यहाँ जे होस् क्यामेरा स्यामेरा यसो मलाई टक्क हान्नको लागि पनि दामी हुने भयो। ल अब चाहिँ गाइज माथितिरको हेर्दै जाउँ के कस्तो हुँदो रहेछ होइन। अनि हजुरहरू हेर्दै जानु होला, म पनि हेर्दै जान्छु। ल अब चाहिँ हामी लगभग लगभग दुईवटा तिनवटा जति एउटा स्टेप पार गरिसक्यो है। अझै योभन्दा माथि पनि अझै धेरै स्टेप बाँकी नै छ। अनि योभन्दा अगाडि के के छ अझै हेरौँ होइन। अब त्यस्तो खासै अब त्यस्तो के के नै चिज बसेर होइन कि जो चाहिँ हो खुट्टा सुट्टा यस्तै पहिला पहिलाको है स्ट्याचरहरू के के हो। यहाँ चाहिँ यस्तो खालको त्यो गार्डनहरू हेर्न सक्नुहुन्छ, दामी है, भिडियो बनाउनु सक्नुहुन्छ। अलि अगाडि आउनु है। सफा पानी रहेछ दाइ, यो चाहिँ दामी सफा पानी रहेछ है।
राम्रो छ है।
यतातिर धारा पनि रहेछ है, धारा धारा गाई। आहा कति चिसो पानी हो पुरै पानी त है, डह्रो बगेछ दाइ यो। दामी ठाउँ रहेछ जे होस्, मजा लाग्यो। यता पनि धारा, यता पनि धारा, यहाँ पनि धारा छ। यहाँ माथि देखाउनु दाइ एकचोटि र वाउ बब्बाल छ ल।
लामेको।
लामेको लामेको लामेको। ओहो माथि माथि नै छ त है। ए मैले भनेको त्यो ब्लू कलरको त्यो पेन्टिङ जस्तो छ नि दाइ, यहाँनिर रहेछ, यहाँबाट माथि रहेछ क्या।
हल्का माथि छ। ओ त्यहाँ रहेछ नि,
भिडियोहरूतिर देखेको थिएँ न, खुलेर गयो क्या हो भन्ने ठानेको होइन। योभन्दा तलतिर चाहिँ थिएन, अहिले चाहिँ रहेछ। अब जाउँ हेरौँ योभन्दा अगाडिको दामी छ ल। वाउ यो हो नि त बब्बाल दामी होइन। यो चाहिँ धेरै 1970 कतितिर बनेको हो क्या अरे यो होइन। राम्रोसँग हेर्नुपर्छ अहिले।
धेरै धेरै पुरानो हो।
खासै हामीले त्यति राम्रोसँग रिसर्च केही पनि गरेको छैन, डाइरेक्टली एकदम होइन, अचानकै भयो कि। अचानक भएको कारणले गर्दा हामीले त्यति रिसर्च गर्न पाएन गाइज। सो हामी चाहिँ अब माथि जाँदैछौँ, अब सँगसँगै जाने, सँगसँगै रिसर्च गर्नु पर्ला, रिसर्च होइन दाइ।
हो नि भाइ।
ल अब माथि हेर्दै जाउँ के छ कस्तो छ।
गाइस सबले फलो यहाँ सब गरिदिनु पऱ्यो गाइस भिडियोमा।
बबाल छ एकदम पिस छ, पिस क्या एकदम पिस, दामी छ।
तपाईँहरूको लागि मिहिनेत गर्दैछ होइन जेम्स? हो कि जेम्स?
हो दाइ हो। ल यहाँ देख्न सक्नुहुन्छ दामी छ होइन दाइ, बुट्टाहरू हेर्नु भने
बबाल छ नि सब जिजसको होइन
जिससको दामी छ पुरा, हेर्न सक्नुहुन्छ है।
जेम्स?
वाउ बबाल छ जिसस।
दामी। ल म let's go let's go let's go buddy.
ल गाइज हामीले चाहिँ अहिले 5-6वटा स्टेप पार गरिसक्यो है। लास्टै थाकी पनि सक्यो, ज्यानमा पुरै हिट बढिरहेछ है, एकदम हिट भइरहेछ तातोले उकालो आएर। अब यहाँ माथि पुग्नलाई अझै कतिवटा 1 2 3 4 5 6 7 8वटा जति स्टेप बाँकी नै छ। हेर्दै जाउँ माथि होइन के छ कस्तो छ। हामी माथि टपमा पुग्न त बाँकी नै छ। माथि चाहिँ सायद मलाई जहाँसम्म लाग्छ माथि चाहिँ चर्च होला होइन, एकदम पुरानो चर्च जस्तो लाग्यो।
म सायद चढ्छु नि बाबु,
अनि जे होस् त्यहाँसम्म पुगेर हामी यसो मजाले दामी पाराले हेर्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ है त।
सबर करो होइन।
यहाँ चाहिँ जिसस क्राइस्टको पुरै फ्यामिलीहरू ए आमा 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 मम्मीहरू यहाँ चाहिँ पुरै यस्तो अवस्थामा पेन्टिङमा देखाइएको छ मजाले, क्या दामी है।
फ्यामिलीहरू भनौँ न सबै। तर भाइको यो ज्याकेट यो कलरले क्या सुट हान्यो क्या।
होला।
अँ ट्याक्कै के सुट हानिदियो क्या।
फोटो पनि हानिदिनु पऱ्यो जस्तो छ दाइ।
मिठो मिठो ल।
बाफ्रे यहाँ चाहिँ है ठुलो गार्डन रहेछ, गार्डनहरू पुरा रुखहरू देख्न सक्नुहुन्छ कति अग्लो अग्लो है। यहाँ दाई सँगसँगै हिँडिरहनु भएको छ। जे होस् मलाई एकदम फाइदा भइरहेछ आज दाईलाई भेटेर, एकदम खुसी पनि लागिरहेछ, सँगै घुम्न पनि पाइयो। अनि साथसाथै अब जे होस् दाईले मलाई भिडियोहरू यताउति सुट गर्नलाई एकदम हेल्प गर्नुभएको छ, त्यसको लागि एकदम एकदम धेरै धेरै धन्यवाद दाई हजुरलाई।
ओके भाइ।
अब जे होस् विदेशमा यसरी नेपाली दाईहरू भेट्नु भनेको खुसीको कुरा हो, एकदम ठुलो कुरा हो। अब यहाँबाट हल्का माथि छ, धेरै टाढो छैन। अनि हामी पनि जाँदैछौँ, अरू मान्छेहरू पनि घुम्न आउँदो रहेछ टन्नै है। अनि रुखै रुख छ क्या यहाँ चाहिँ पुरै यस्तो छ। हामी अघिदेखि भिडियो सुट हाने हाने छ, अब माथि पुग्छ कि भनेको अझै पुग्दै पुग्दैन, अझै छ कति स्टेप, 2-3 स्टेप होला अब योभन्दा माथि। वा बब्बाल देखिरहेको छ है माथिको भ्यू, खतरा। योभन्दा तलको भ्यू चाहिँ यस्तो देखेको छ है, यस्तो देखिरहेको छ। हामी यहाँ माथि आइपुगिसकेको छौँ। अनि यहाँभन्दा माथि चाहिँ यस्तो छ है, बा बब्बाल छ क्या। ठ्याक्कै मलाई चाहिँ यो माथिको ट्याक्कै यो भ्यू देख्दाखेरि चाहिँ जनकपुरको जानकी मन्दिरको याद आयो है गाइस।
जानकी मन्दिर
ठ्याक्कै त्यस्तै त्यस्तै देखिरहेको छ क्या टाढाबाट। ल यहाँ चाहिँ स्ट्याचु कस्तो दामी है। वा। ल फाइनली गाइस हामी चाहिँ माथि टपमा पुगिसक्यौँ, लगभग पुगिसक्यो जस्तै भनौँ न होइन। योभन्दा माथि चाहिँ दामी, मलाई जसले टेम्पल रन गेम खेल्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ एकदम त्यसकै याद आउने छ होइन।
बेस्ट।
त्यस्तै स्ट्याचुहरू छ क्या पुरै माथि दामी दामी होइन। एकचोटि हेर्न जाउँ ल।
यहाँ चाहिँ बबाल आउने छ यार।
बबाल आउने, नजिक आउनु दाइ। ल कडा देखिरहेको छ यहाँतिर स्ट्याचु चाहिँ है, बबाल छ दामी। साइडतिर अब झन् बबाल के, खतरा खतरा। ल है चारैतिर बबाल देखिरहेको छ भने दाइ, खतरा। ल जोस घुम्न आउनको लागि चाहिँ बबाल छ ठाउँ।
तर आज वेदरको माथि पनि बबाल देखिरहेको छ है।
वेदर पनि बबालै छ।
ए तिमी यता जाऊ त, यता जाऊ त, यता। जेम्स भाइ।
माथि टपमा पनि आइपुग्यो, लास्टै पानी प्यास पनि लागिरहेको छ होइन। अब यहाँ एक सर्ट पानी पनि खाइदिनु पऱ्यो दाइ होइन।
पानी खानु पऱ्यो मेरो भाइ।
यो दाइले चाहिँ यहाँ भन्नुभएको जस यहाँको पानीहरू चाहिँ खान हुन्छ अरे, एकदम शुद्ध पानी अरे, त्यही भएर खाँदैछु है।
शुद्ध अर्ग्यानिक। नेपालमा बरु यस्तो मिठो पानी पाउँदैन होला जेम्स।
चिसो दामी क्या, एकदम बब्बाल पानी रहेछ दाइ। त्यो प्यासै मेट्यो है, अघिदेखि एकदम प्यास लगाइरहेको थियो, मजा आयो नि। ल यो माथि टपमा यहाँ चाहिँ बत्तीहरू बलिरहेको रहेछ। दाइ यो बत्तीहरू चाहिँ के को कारणले हो है?
यो चाहिँ के भन्दाखेरि तपाईँको मरेको हुन्छ नि कोही सम्झना आफन्तहरूको, उसको लागि चाहिँ बत्ती बाल्छ यो।
हजुर ए
उसको सम्झनाको लागि चाहिँ क्यान्डलहरू बाल्ने गर्छ।
सम्झनाको लागि क्यान्डलहरू बाल्दो रहेछ।
क्यान्डलहरू बाल्छ।
ए टन्नै बालेर जानुभएको रहेछ मान्छेहरूले है। यस्तो रहेछ ठाउँ।
भनौँ अब आफ्नो कजिनहरू होइन, कोही हुन्छ नि त आफन्त बुढाहरू, आफ्नो हस्बेन्ड वाइफ यस्तै भनौँ न।
ल विदेशमा पनि जे होस् यसरी क्यान्डलहरू बाल्दो रहेछ।
त्यो सम्झनाको लागि है, एउटा सम्झनाको लागि होइन।
सम्झनाको लागि यस्तो छ क्यान्डलहरू बाल्ने ठाउँ।
धेरै फरक छ हाम्रो नेपाल र हाम्रो यो विदेशीहरूको होइन।
हजुर
कल्चरहरू धेरै फरक छ नि। यति सिस्टममा यसरी राखेको हुन्छ, सम्झनामा आउँछ होइन।
जस दामी रहेछ।
राम्रो छ। यो चाहिँ पहिला यहाँ लेमेकोमा चाहिँ बाघको गुफा रहेछ है, बाघको गुफा रहेछ। त्यही भएर यसो सानो भिडियो सर्ट क्लिप्स होइन। आम्बो यो कत्रो बाघ हो यो। बाघ त दह्रो सुनेको त। ओ
निन्द्रा पुग्यो मलाई।
निन्द्रा पुग्यो।
ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गाको पुरै है बब्बाल छ यहाँनिर छेउछेउमा कस्तो दामी पाराले ढुङ्गै ढुङ्गाको पर्खाल जस्तै पनि छ यहाँ देख्न सक्नुहुन्छ दाइ देखाइ।
जमानामा पुर्खाहरूले बनाएको ढुङ्गा क्या र जेम्स, पुर्खाहरूले यो लगाएको रहेछ क्या।
अब तलतिर पनि हेर्दै जाउँ यहाँ तल।
बाटो अलि डेन्जर रिस्क छ, त्यही पनि हामीले आफ्नो मेहनत तपाईँहरूको लागि होइन जेम्स गरिरहेछौँ। यो चाहिँ पोर्चुगल हो है। पहिला पुर्खाहरूले यसरी ढुङ्गा लाउँछन्, पहिलाको जमानाको मान्छेहरूले यसरी बनाएको है यो ढुङ्गाहरू, यो पानीहरू आउने होइन, सबै सिस्टमेटिक छ है सबै कुराहरूमा है। यो भित्र यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू। यो पहिला जमानामा यहाँको पुर्खाहरूले, राजाहरू है, त्यो मान्छेहरूले बनाएको है। यो चाहिँ पानी खाने ठाउँ त्यस्तै भन्नु पर्ला सायद यसलाई। यो चाहिँ पोर्चुगलको यो लामेगो भन्ने ठाउँमा है। यो चाहिँ पहिला पहिला बुढापाकाले बनाएको ढुङ्गाहरू है। यो पर्खा वाल लगाएको यो पानी। यो हाम्रो जेम्स भाइ र यहाँ निरीक्षण गरेर आएको सबै राम्रोसँग भाइले।
खतरा रहेछ दाइ। पछाडि देख्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गा हो क्या। अरू केहीले पनि अड्डाएको छैन है, ढुङ्गै ढुङ्गा पुरा मिलाएर दामी तरिकाले अड्डाएको छ क्या।
सब ढुङ्गाले के है ऊ त्यो भित्र जिजसको भनौँ न, जिजस हुनुहुन्छ उहाँ चाहिँ के अरे बच्चा होइन, बेबी।
बबाल देखेको छ यहाँबाट चाहिँ, हल्का जुम गरेर देखाइदिउँ।
यो चाहिँ लास्ट पुरानो कल्चर है, पुरै जमानामा पुरानो बनाएको है, पहिलाको पुर्खाले बनाए यसरी यसरी संरक्षण गरिराखेको छ हेर्नु है।
खतरा छ। ढुङ्गै ढुङ्गाको रहेछ।
सबै यो ठुलो यहाँ माथि भनेको चाहिँ यो चाहिँ हाम्रो चर्च यो यहाँको ठुलो छ, ठुलो सबै आउँछ टुरिस्टहरू आउँछ।
ल फाइनल्ली गाइज हामी चाहिँ माथि टपमा नि घुमेर सक्यो लगभग। यहाँ चाहिँ चर्च रहेछ, भित्र घुम्ने ठाउँ त रहेछ होइन, भित्र त्यही हो। अब यहाँ मलाई जहाँसम्म लाग्छ म पहिला इबोरातिर पनि घुमिसकेको हो नि त, अनि त्यही भएर यहाँको भित्र पनि सायद त्यही हो, पुरानो पुरानो त्यही चिजहरू यताउति अब त्यस्तै होला होइन। अनि भित्र चाहिँ हामी सायद जाँदिनँ जस्तो लाग्यो, त्यही भएर यहीँ भ्लग चाहिँ इन्डिङ हानिदिउँ भनेर। अनि जे होस् दामी छ ठाउँहरू, एकदम चिसो चाहिँ चिसो, अति चिसो छ है ठाउँहरू। अनि घुम्नको लागि चाहिँ राम्रै हो, दामी छ। अनि हामी चाहिँ खासमा यता चाहिँ कामको सिलसिलामा आएको थियो, त्यही मौकामा यहाँ घुम्न पाइयो। अनि।
एकजना दाई पनि भेट्नुभयो अनि एकदम खुसी लाग्यो। अनि सो गाइज, अब अर्को नयाँ नयाँ ठाउँहरू पनि गएर हामी भिडियोहरू अपलोड गर्नेछौँ होइन। आजलाई चाहिँ यति नै, सबर गर्नु होला। अनि दाईसँगै सायद अब यताउति अब चिनान भइसक्यो, अब सायद दाईहरूसँग यताउति भेटघाट हुन्छ बेला बेलामा। अब त्यही हो गाइज, ल अब नेक्स्ट टाइम अर्को नयाँ भ्लगमा हामी भेट्नेछौँ होइन। हस् त गाइज, धन्यवाद।